उज्यालो पार्टीका तर्फबाट भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा उम्मेद्वार जितराम लामाले आफ्नो मुख्य प्रतिस्पर्धा परम्परागत राजनीतिक दलहरूसँग नभई नयाँ भनिएका दलहरूसँग हुने दावी गरेका छन्। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा लामाले नेपाली कंग्रेस, एमाले जस्ता पुराना दलहरू यस क्षेत्रको मुख्य प्रतिस्पर्धी नभएको जिकिर गरे। उनका अनुसार भक्तपुर क्षेत्र नम्बर 2 मा आफूलाई सबैभन्दा ठूलो चुनौती रासोपाबाट भएको बताए। यद्यपि रासोपालाई पनि उनले अब नयाँ नभएको संज्ञा दिए। रासोपाका सभापति रवि लामिछाने उपप्रधानमन्त्री र गृहमन्त्री भइसकेपछि त्यो पार्टी जनताबाट परीक्षण भइसकेको छ। लामाले भने अब जनता साँच्चै नयाँ विकल्प खोजिरहेका छन् र त्यो विकल्प उज्यालो नेपाल पार्टी हो। लामाले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै भक्तपुर क्षेत्र नम्बर 2 मा रासोपाका उम्मेद्वार राजीव खत्रीसँग मुख्य प्रतिस्पर्धा हुने आकलन प्रस्तुत गरे, तर अन्तत जनताको समर्थन आफूले प्राप्त गर्ने उनको विश्वास छ।
नवयुवाहरूको ऐतिहासिक विद्रोहले असल एवं नयाँ राजनीतिक संस्कारको स्थापना गर्ने जिम्मेवारी वहन गर्न आम नेपाली समुदायलाई युगीन आह्वान गरेको छ। यस सन्दर्भमा सुसंस्कृत अभ्यास गर्ने राजनीतिक दलले मात्र नवयुवाहरूको सपनालाई यथार्थमा बदल्न सक्छ। तसर्थ हामी आम नेपाली जनताले खोजेको सुशासन, समृद्धि, सामाजिक न्यायको आकांक्षा पुरा गर्न उज्यालो नेपाल पार्टी लिएर आएका छौँ। प्रत्यक्षतर्फ चिम चिन्ह र समानुपातिकतर्फ हामीले बाँसुरी चिन्ह लिएर आएका छौँ। सुशासनको उज्यालो ल्याउनु पर्नेछ, समृद्धिको उज्यालो ल्याउनु पर्नेछ, सामाजिक न्यायको उज्यालो ल्याउनु पर्नेछ र सम्पूर्ण नेपालीहरूको अन्तरात्मादेखि उज्यालो ल्याउनु पर्छ। त्यो उज्यालो ल्याउने अभियानमा उज्यालो नेपाल पार्टी लिएर हामी यहाँ भक्तपुरमा आएका छौँ।
पत्रकार सम्मेलनमा उज्यालो नेपाल पार्टीका भक्तपुर क्षेत्र नम्बर 1 का उम्मेद्वार रमेश बल्ल, जिल्ला संयोजक दुर्गाबहादुर घिमिरे तथा समानुपातिक उम्मेद्वारहरू सीता पाण्डे र डाक्टर जुनु कार्कीले पनि मन्तव्य राखेका थिए। उनीहरूले प्रत्यक्षतर्फ चिम र समानुपातिकतर्फ बाँसुरी चुनाव चिन्हमा मतदान गरी पार्टीलाई विजयी बनाउन मतदातासँग आग्रह समेत गरेका छन्।
सुशासन, समृद्धि र सामाजिक न्याय भन्ने पार्टीको नारालाई स्वीकार गरी पार्टीको दिशा निर्देशनलाई आत्मसात गरी भक्तपुरको क्षेत्र नम्बर 1 लाई आफ्नो अधिकार क्षेत्र भित्र रही विकास तथा उत्पादनमुखी काम गर्न तत्पर रहेको कुरा सम्पूर्ण जनतामाझ अवगत गराउन चाहन्छु।
सुशासन, समृद्धि र सामाजिक न्याय, निष्ठा र इमान्दारिताको राजनीति, उज्यालो परिवर्तित नेपालका लागि, नेपालको आर्थिक रूपान्तरणका लागि नयाँ सोच, नेपालको जल, जङ्गल, जमिन, जनता, अहिलेसम्मका आन्दोलनहरूको जनादेश, यी सबैको अहिलेसम्म अपमान मात्रै भएको हामीले देखेका छौँ। तिनको सम्मान हुन सकेको छैन। हामी राम्रो भाषण गर्न जान्दैनौँ होला, राम्रो शब्द चयन गर्न सिक्दैछौँ होला र तथ्यमा आधारित योजना बनाएर हामी अगाडि बढेका छौँ। हामी डिजिटलाइजेसनको कुरा गर्दैछौँ, मोबाइल अहिले पनि लग्जरीमा छ। एउटा सानो एजेन्डा मैले यहाँबाट उठाउन चाहेँ। म अब मोबाइल लग्जरी होइन, नेसेसिटी हुनुपर्छ।
यो केही परिवर्तन गरौँ भन्ने कुरा त धेरैलाई छ, अहिलेको युथहरूमा चाहिँ एकदमै छ। त्यतिखेर हाम्रो जमानामा अलिकति हामी यङ हुँदाखेरि जसलाई थियो, तर अब हामी के गर्ने, we were so confuse, के गर्ने त, हामीले गर्न चाहन्छौँ तर हामी त्यसरी गर्न पनि सक्दैनौँ। तर अहिलेको युवाहरूमा चाहिँ एकदमै यो पोलिटिकल एकदमै ऊ छ, इन्ट्रेस्ट पनि देखाउनु भएको छ र एकदमै अवेर पनि हुनुहुन्छ, पोलिटिकल्ली अवेर पनि हुनुहुन्छ अहिलेको युवाहरू, होइन। अनि अब म आफूलाई पनि आएर अब कसरी अघि बढ्ने त, आफूलाई इच्छा छ आफ्नो देश बनाऊ भन्ने छ, आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि केही दिउँ भन्ने छ, तर कसरी अगाडि बढौँ भन्दाखेरि काहीँ त अफिलिएटेड हुनु पर्यो, होइन। र मैले यो एकदमै अलिकति आफ्नो सेल्फ स्टडी गर्दाखेरि बोलेर होइन गरेर देखाउने नेता अथवा भनौँ न यो जसले चाहिँ अलरेडी पहिला यो हाइपमा आउनुभन्दा पनि अगाडि काम गरेर प्रुभ गर्नुभएको हाम्रो अहिले उज्यालो नायक कुलमान घिसिङ सर, होइन, जो उहाँले यसरी गरेर देखाउने पार्टी नेता र उहाँले यसरी पार्टी खोल्नु भएको छ भनेर मैले थाहा पाउनु बित्तिकै मैले जसरी त्यो नलेजमा आयो, म I was very excited कि म पनि अब हो, म यसमा आबद्ध हुनुपर्छ र त्यसपछि आबद्ध भएर उहाँहरू सँगसँगै अगाडि गएपछि बल्ल मैले सोचेको सपना चाहिँ पुरा हुन्छ भनेर मैले त्यतिखेर नै आफ्नो प्लान बनाएको थिएँ होइन, माइन्ड मेकअप गरेको थिएँ र त्यही भएर नै म यो पार्टीमा आबद्ध छु।
आजको युवाहरूको आवश्यकता नै सामाजिक सञ्जाल नै थियो। रोजीरोटी त्यहीबाट चलाउने कामहरू भइरहेको थियो। 10-15 दिन जस्तो लगभग लाग्छ मलाई त्यस टाइममा सामाजिक सञ्जाल बन्द भएको। त्यही कुरा खुलाउनका लागि जेनजीहरूले आवाज उठाइरहेका थिए। ठुला दलहरू काङ्ग्रेस र एमाले सरकार चलाइरहेको थियो, त्यसको नेतृत्व केपी ओलीले गर्नुभएको थियो र 24 घन्टाको त्यो समयमा जेनजी आन्दोलनले सत्ता नै ढालिदियो।
यो प्रतिनिधि सभा यानि कि सांसदमा यहाँहरू गइरहनुहुँदा आफ्नो क्षेत्रको मात्र नभएर भोलिको दिनमा राज्य व्यवस्थापन, देश विकास सँगसँगै राज्यको नीति निर्माणमा पनि यहाँको उत्तिकै महत्त्वपूर्ण भूमिका र योगदान रहोस् भनिकन यहाँहरूलाई एकदमै धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्दछु। अब देशमै केही गर्नुपर्छ भन्ने एउटा दृढ सङ्कल्प बोकेर प्रत्यक्ष रूपमा प्रत्यक्ष उम्मेदवारी दिने त्यस्ता युवाहरू सँगसँगै समानुपातिकमा धेरै घाइते हुनुभएका अनि शहीद परिवारका हाम्रा सदस्यज्यूहरू पनि सहभागी हुनुभएको छ।
भक्तपुर क्षेत्र नम्बर 2 मा यसपटक बहुदलीय प्रतिस्पर्धा देखिएको छ। नेपाली कंग्रेसबाट पत्रकार कवीर राणा, एमालेबाट महेश बस्नेत, रासोपाबाट राजीव खत्री, नेपाल मजदुर किसान पार्टीबाट रमेश वैद्य, नेपाली कम्युनिस्ट पार्टीबाट रामप्रसाद सापकोटा दिप्सिका, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विक्रम थापा लगायत उम्मेद्वार चुनावी मैदानमा छन्। यी दलहरूबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।